अन्ततः रहेनन् कञ्चन, आज यो संसार छोडेर बिदा भए सबैलाई रुवाउँदै। दुःखको यस घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भन्दै हार्दिक संवेदना पनि व्यक्त गर्दछौँ। चितवनका कञ्चन तिमल्सिना र अनिसा कुमालको प्रेम प्रसङ्गले केही समय अघि निकै चर्चा बटुलेको थियो। कारण उनीहरूले काठमाडौँमा गएर विवाह गरेपछि अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले विष पिएर आत्महत्या गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्किएकी अनिसा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिसाका अनुसार उनीहरूको चिनजान फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरूको फेसबुकमै मायाको कुरा भएको स्वीकारेकी थिइन्। तर अनिसाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी थिइन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी थिइन्। अनिसाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको बताएकी थिइन्। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्र घर पुर्याइदिने भनेपछि आफूले त्यसो गरेको अनिसाले बताएकी थिइन्। दर्शकवृन्द, आज यसै विषयलाई लिएर विष खाएका कञ्चनले अन्ततः यो संसार छोडेका छन्। मायामा पनि यस्तो हुँदो रहेछ भन्ने धेरैलाई लाग्ला, तर एउटा पटिलो उदाहरण बन्न सक्छ। दर्शकवृन्द, आज चितवनवासी फेरि एकपटक न्यायको लागि आन्दोलनमा उत्रिएका छन्। चितवनमा एकपटक फेरि एउटा आन्दोलन चर्किएको छ। दर्शकवृन्द, तपाईँ देख्दै हुनुहुन्छ यो आन्दोलन आजबाट सुरु भएको हो। कञ्चनको हिजो दिउँसो भरतपुरमा मृत्यु भएको थियो भने आजबाट उनको घर वरिपरि आन्दोलन चर्काउन थालिएको छ। अनिसाको घर गएर कञ्चनको परिवारले आन्दोलन गरिसकेको छ। त्यसैगरी कञ्चनको परिवारले वडा कार्यालय पनि घेराउ गरिसकेको अवस्था छ। दर्शकवृन्द, यो एउटा मर्मस्पर्शी भिडियो हो, किनभने न्याय मर्नुहुन्न, निर्दोष फस्नुहुन्न। त्यसकारण यो घटनाको पनि छानबिन होस् भनेर पनि सबै मिडियाकर्मीहरू चितवनतर्फ लागिसकेको अवस्था छ र न्यायको ढोका खुल्न बाँकी छ भने न्यायको ढोका पनि खुल्नेछ र सबैले यसपटक पनि न्याय पाउनेछन्। कञ्चन त बिदा भए भए, तर कञ्चनको परिवारले एकपटक न्यायको आवाज गर्नुपर्नेछ र सरकार पक्षले गराउनु पनि पर्नेछ, किनभने न्याय कहिले मर्नु हुँदैन। जसले न्याय गर्न चाहन्छ त्यो अन्यायमा पर्न हुन्न, किनभने एउटा विष सेवन गरेर ऊ अस्पतालको बेडमा एक महिना डेढ महिनादेखि छटपटिरहेको अवस्थामा थियो भने अहिले ऊ एउटा संसार छोडेर गइसकेको अवस्थामा पनि उसले न्याय पाएन भने यो एउटा अन्याय हुन जान्छ। किनभने न्याय हर कोहीले पाउनुपर्छ। यो देश न्याय हराएको होइन, न्याय मरेको देश होइन, तर पनि हाम्रो देशमा धेरै पटक न्यायहरू खुम्चिएका हुन्छन्, न्यायहरू पर्दा पछाडि हुन्छन्, न्यायहरू बन्द कोठामा मात्र हुन्छन्, कापीका पान्नामा मात्र हुन्छन्। तर यसपटक भने न्याय पाउनुपर्छ कञ्चनको परिवारले। कञ्चन त रहेनन्, तर कञ्चनको परिवारले पक्कै पनि न्यायको आवाज गर्नुपर्छ। यो भिडियो कस्तो लाग्छ सबैले सक्दो सेयर गर्नुहोला। थप अपडेटका लागि हामीसँग जोडिनुहोला। हामी चितवनको आन्दोलनको थप वास्तविकता तपाईँहरूमाझ राख्दै जानेछौँ।
शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्न चाहन्छु। घटना घटिसकेको छ, एकदम दुःखद घटना घटिसकेको छ। पीडितले चाहिँ न्याय पाउनुपर्छ, हामी यही नै भन्छौँ। यति बेला हाम्रो टिम चाहिँ लागि परेको कुरा पनि जानकारी गराउन चाहन्छु। पीडितलाई न्याय र दोषीलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ भन्न चाहन्छौँ। कालिका नगरपालिका वार्ड नम्बर 6 मा रहेका छौँ हामी। तपाईँले देखिरहनु भएको छ पारिपट्टि जो अनिसा कुमालको निवास रहेको छ, त्यहाँनिर चाहिँ प्रहरीले चाहिँ सुरक्षा दिइरहनु भएको छ भने यतातर्फ हेर्नुहोस् त, यो तिरपाल टाँगेको ठाउँमा चाहिँ मृत्यु भइरहेका हाम्रो कञ्चन तिमिल्सिना अस्ताउनु भएको छ। उहाँको चाहिँ डेड बडी रहेको छ, यस्तै रहेको छ यहाँको बाँकी वस्तुस्थिति। प्रकाश थापा।
धेरै धेरै धन्यवाद। तपाईँहरूलाई जानकारी पनि भइसकेको छ, भर्खरै मात्र जानकारी गराइसक्नुपर्छ।
सम्पूर्णले सेयर गरेर साथ दिनु हुन पनि अनुरोध गर्न चाहन्छु। निकै नै बाक्लो उपस्थित रहेको छ। अनिसा कुमालको घरलाई चाहिँ यतिखेर सुरक्षा प्रदान गरिराखेको छ।
हो नि त, आज त नारी दिवस हो नि त, जुट्न पर्ने हो नि त नारीहरू।
साँच्चीकै कसैले पनि आफ्नो मायाजालमा चाहिँ कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर।
स्वीकारिसकेको कुरामा त सर आएर मिलिन पर्यो नि सर, हामी केही पनि गर्दैनौँ, उहाँलाई हामी स्वागत गर्छौँ, आइदिन पर्यो, मिलिन पर्यो।
होइन, हजुरहरूले मैले भन्दा नारीको विषयमा हजुरहरूले बढी बुझ्नु यो कुरा म विश्वास पनि गर्छु। हजुरले नारीको विषयमा हजुरले बुझ्नु कानुनले संविधानले के के नारीलाई के के व्यवस्था गरेको छ हजुरलाई पहिलो कुरा थाहा है, त्यो हजुरलाई थाहा छ। त्यो गर्नु यो अब कानुनले वञ्चित गरेको कुरामा बाल विवाहले ठिक छ, आएर बस्ने भयो, त्यो आएर।
पैसा पछि पर्नु हुँदैन, कानुन भनेको ठाउँमा गएर बोल्ने हुन्छ। मान्छे यता बस्नु
सरकारले दुःख पर्ने ठाउँमा सहयोग गर्नु बाँडेर पैसा खेल्छ सरकार पनि
पुलिसहरू किन हो यो? कहाँको न्याय हो? यिनीहरूको घरमा किन गाड खटेर बस्छ? एउटा युनिफर्म न्याय हो यो? न्याय पक्ष बोल्न सक्नुहुन्न तपाईँहरू?
हुँदैन, कोही हुँदैन यहाँ।
तपाईँको घरमा भोलि यो घटना घटे तपाईँहरू सहनुहुन्छ? सहनुहुन्न।
छ, सबैको दिदी बहिनी छ,
सबैको छोरी छ। यो गरेर हुँदैन। जसले मान्छे मार्छ त्यसको घरमा धरना दिएर बस्ने।
हामी पनि बुझ्छौँ, हामी पनि नारी हो, हामी पनि नारी हो। कस्तो गर्दा कस्तो हुन्छ भनेर हामीलाई पनि थाहा छैन।
तपाईँको पऱ्यो भने तपाईँले सहनुहुन्छ ल भन्नु त? तपाईँले सहनुहुन्छ घटना तपाईँ घरमा पऱ्यो भने?
होइन, केटीको मात्रै न्याय छ, अरू मरेको लासको चाहिँ न्याय पाउँदैन। हामी गरिबले के गर्ने?
हो यो
यस्तो पनि हुन्छ।
न्याय पक्ष बोल्नुपर्छ, जो को पीडित छ, को के छ।
आएर यस्तो ठाउँमा बुझ्नु पर्ने ठाउँमा यस्तो ठाउँमा आएर पनि यस्तो
तपाईँ हामीले तोडफोड गर्ने होइन, राम्रो तरिकाले न्याय दिनु
त्यसलाई हामी मानिदिन्छौँ, दुईजना बराबर हुन्छ।
पहिला हामीलाई राम्रो न्याय दिनुहोस्, हामी केही गर्दैन, सल्लाह राम्रोसँगले गर्छौँ हामीले। हामी पनि यहाँ त न्याय चाहियो नि त, त्यस्तै गरौँ भनेको हो नि त हामीले अघि पनि।
ल यो दिदीसँग कुरा गरौँ आइज।
त्यो केटीलाई विधवा बनाउनै पर्छ, त्यसको बाबुआमालाई जेलमा हाल्नै पर्छ,
त्यसै गरेपछि कञ्चनको आत्माले पनि सुख शान्ति मिल्छ, कञ्चनको आत्माले पनि।
नारीलाई चाहिँ किन सधैँ अन्यायमा पर्नुहुन्छ? यो भन्न चाहन्छु। आमाको पीडा आमालाई थाहा हुन्छ, हामी पनि हाम्रो बच्चा छ,
हामी पनि आमा हौँ कसैको।
किन यस्तो गर्नुहुन्छ? किन लुकाउनुहुन्छ? पैसा कति खानु भएको छ?
जसले मान्छे मारेको त्यही पक्ष गरेर
त्यो मृत्युघरलाई किन कुट्नुहुन्छ? लास उता मृत्युघरलाई किन कुट्नुहुन्छ? यहाँ पुलिस पक्षले कालो लुकाउनु निकाल्नुपर्छ।
पुलिसले पठायो।
पीडित पक्षको हालत छ, पीडितले दिनुपर्छ
पैसा कानुनमा जानुपर्छ, युनिफर्म लाएर पैसा पछि
सबै यो पुलिसको गल्ती हो, घुस कति खानु भएको छ?
त्यति पैसा हामीले पाउँछौँ,
हामी पनि दिन सक्छौँ।
उता जाऊँ उता। के भयो?
तपाईँले चाहिँ न्याय दिनु भनेर अब केटीले के भयो? केटीले के गरे? केटीले तानेर त्यो।
लगाएर घुमाइदिए हो, हाँसी हाँसी गरेर सिन्दुर हाल्ने दुनियाँ गर्ने
सिन्दुर हाल्ने बिहा गर्ने दुनियाँभरको के अरे फोटो पोस्ट गर्ने फेसबुकमा। सिन्दुर हालेर फोटो फेसबुकमा चाहिँ फोटो हाल्दाखेरि आज विधवा बन्न सक्दिनँ, त्यो फेसबुकमा चाहिँ सिन्दुर हालेको फोटो पोस्ट गर्दाखेरि विधवा भएको पनि त्यसले फोटो पेस गर्नुपर्छ फेसबुकमा। किन गर्दिन त्यसो? त्यसले त्यो गर्नुपर्छ। यो कहाँको न्याय हो यो? सिन्दुर हालेको छ हाँसेर। नारी दिदीबहिनीहरू आउनुहोस्, आगो लगाइदिनु भयो यो घरमा। नारी जति आज नारी दिवस हो, आउनुहोस् सबैजना, आउनुहोस् आउनुहोस् आउनुहोस्। आज नारी दिवस हो दिदीबहिनीहरू, सबै आउनुहोस्, आउनुहोस् दिदीबहिनी, आउनुहोस्।
तपाईँहरू कराएर यहाँ हुनेवाला छैन। उहाँहरूले के को चाहिँ अनिसालाई निकाल्थे?
किन हुँदैन?
अध्यक्षलाई ल्याएर गर्नुहोस्। त्यहाँ गएर तपाईँले अहिले गएर हामी गएर त्यो अनिसालाई त्यहाँ अनिसा पनि छैन।
किन हातपात गर्यो पीडित पक्षलाई?
देखिराख्नु भएको छ। यो ठाउँमा निकै नै तनावका भइराखेको छ, सिर्जना भइराखेको छ। यहाँ कञ्चन तिमल्सिनाको परिवार लगायत समर्थकहरूले चाहिँ यतिखेर न्याय मागिराखेका छन्।
घरमा आगो सागो लाउने कुरो चाहिँ नगर, केटी जसरी यहाँहरूले ढिलाइदिनु पर्यो, पर्दैन।
सुन्नु दिदीबहिनीहरूलाई मेरो एउटा सानो अनुरोध है। म तपाईँहरूलाई के भन्छु भने, म तपाईँहरूलाई के भन्छु भने यो भनेको भौतिक चिज हो होइन। एउटाले न्याय दिलाउँदा अर्कालाई अन्याय पार्न हुँदैन, हुँदैन हो कि?
मान्छेको बच्चा मरेको आमालाई थाहा हुन्छ, त्यो कुरा आमालाई थाहा हुन्छ।
होइन, हामीले भनेको यो मिलाउने भनेको जनप्रतिनिधिले हो। सबभन्दा पहिला जनप्रतिनिधि बनाएको कसले? जनप्रतिनिधि बनाएको सुरक्षा निकायले हो। आज जनप्रतिनिधिहरू आएर यो ठाउँमा आज घटना 2 महिना अगाडि घटना, 2 महिना अगाडि देखाउनु। पहिला टोलले मिलाउनु कोसिस गर्नु पर्थ्यो, टोलले नसके ओडाले गर्नु पर्थ्यो, ओडाले नसके नगरपालिकाले गर्नु पर्थ्यो, त्यहाँ नसके जिल्ला जानु पर्थ्यो।
यो कति नम्बर वडा रे?
यो भनेको सेटिङ हो।
15 नम्बर वडा होइन?
यो सेटिङमा चाहिँ जनप्रतिनिधिलाई सबभन्दा पहिला जनप्रतिनिधि मेयर आउनु भएन।
6 नम्बर वडा। यहाँको वडा अध्यक्ष कहाँ? कहाँ मऱ्यो वडा अध्यक्ष?
सबभन्दा पहिला यो घर भत्काएर फाइदा चाहिँ केही पनि छैन। हेर्नु, फाइदा छ केही छ, यो घटना केही दोष छ, यो भौतिक चिज हो। यसलाई भत्काएर लाखलिङ्ग बनाएर भोलि एउटा मान्छेलाई न्याय दिन्छ, अर्को मान्छेलाई अन्याय गर्न चाहिँ हुँदैन। यसमा यो सरासर जनप्रतिनिधिले गरेको सेटिङ छ। यो सेटिङको लागि
पक्षले न्याय पाउन पर्यो, केटी निकाल्नु पर्यो।
त्यो केटीले लुकाउने हात कसको छ त भन्नु नि त नि। त्यो लुकाउने कोसिस कसले गरेर त, कसले लुकायो त, त्यो चाहिँ मान्छे खोज्नु न पहिला, पत्ता लगाउनु पर्ने त्यो मान्छे। उहाँहरूलाई यहाँ आउने वातावरण कसले बनायो? तपाईँले भुसारी तपाईँ कुरा पनि उहाँलाई यहाँ आउने वातावरण कसरी बन्यो भने क्या, कसले बनायो भने कुरा बुझेर बोल्नुहोस् न, अलिकति कुरा बुझ्ने कोसिस गर्नुहोस् क्या। यो घरमा आउने वातावरण, त्यो मान्छेलाई यहाँ आउने वातावरण कसले बनायो भने क्या, जनप्रतिनिधिले। जनप्रतिनिधि खोज्नु पऱ्यो हामीले पहिला।
उता कुरा गर्ने उता हो, यता होइन। यता त हामीले केही कुरा त गरेन, के कुरा गरेको छ? कुरा गरे के छ त? जनप्रतिनिधि चाहियो, मेयर चाहियो भने होइन, उता भन्ने कि यता भन्ने? उता भन्ने कि यता भन्ने? सुन्नु, तपाईँले उता भन्ने कि यता भन्ने? हामीले चाहियो भनेको, हामीले मेयर चाहियो भने, वडा अध्यक्ष चाहियो भने हो। हामीले गरेको कुरा त्यही त हो नि। हामीले कुरा गरेको त्यही त।
अहिले लड्यो भने अहिले खुट्टा खुट्टामा खसेर
हामीले बोला आएन मेरो होइन।
जनप्रतिनिधि चाहियो उफ्रियो भने मेयर चाहियो, वडा अध्यक्ष चाहियो भने उफ्रियो भने उता सम्झाउने कि यता सम्झाउने?
यस्तो आउनुहुन्छ ठिक छ, त्यो लासको चाहिँ के भन्दाखेरि अब त्यसलाई आयुष्य व्यवस्था गर्ने कस्तो के गर्ने त्यसलाई चाहिँ अब जानकारी गरिदिनु पऱ्यो क्या।
हेलो।
ज्वाइँ हो के अरे, ज्वाइँको लास हस्पिटल राख्नु के हुन्छ?
कस्तो लाग्यो?
धैर्य गर्नु त। सबै ठाउँबाट आउँदै हुनुहुन्छ होइन, त्यहाँ मिटिङ हुन्छ, हामी झगडा नगरौँ, सबैले सुनिदिनुहोस् होइन। किन पहिला न्यायको लागि त हामी न्यायको लागि नै आएको।
मेरोकै घरमा लियो भए त्यो मेरो इच्छा सुतेर बसिरहन्थ्यो। 10 बजे 11 बजे टाइम माग्थ्यो।
होइन, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ कि आउँदै हुनुहुन्छ अरे कुरा भइरहेछ।
त्यो 10 बजे 11 बजे टाइम माग्ने त्यसलाई के अनुहार ल्याउनु थाल्यो अरे? यहाँ
यहाँ कराएर के गर्ने?
हामीले त्यही भनेको होइन कि केटी आओस्, सिन्दुर पुछेर किरिया बसोस्। मात्र त्यति खोजेको त्यो मात्र नदिने पुलिसहरूले हामीलाई गर्न नदिने प्रहरीहरूले।
हामीले खोजेको नि अनिसा कुमारलाई खोजेको।
हामीले अनिसा कुमार हामी केही पनि गर्दैनौँ, हात हाल्दैनौँ, हामी केही पनि गर्दैनौँ।
हाम्रो संस्कारको चलेकोले 13 दिन क्रिया गरेर बस्नु पर्यो।
पऱ्यो कि यहाँ पोते फालेर
हिजो फेसबुक क्रिया गरेर बस्नु पर्यो।
पऱ्यो कि यहाँ
अब आउनु भएन भने घरमै थुत्न जाम्ला भएन। अब आउदैन भने एकछिन त धैर्य गरौँ।
घरमा खाली घर त उहाँले कुरेर बसिरहनु भएको नि।
अनि आएन भने फेरि विकल्प निकालौँला हामी। त्यो होइन कि मतलब त्यो होइन नि त, अराजक प्रतिनिधि भयो, प्रशासनहरू आउँदैन नि त होइन।
होइन, हामी मरेर पनि मर्न तयार छौँ बरु।
किन गरेर पिट्यो त राति त्यो उसलाई?
किन राति गएर किरा गरेको मान्छेले पिट्न पाइन्छ पीडित त यसै
ल्याउने कोसिस गरिरहेको छ, सबै धैर्य भएर बस्नु। जसको छोरा मरेको त्यसलाई गएर पिट्न त पाइएन नि।
ऊ त यसै मरिरहेछ, त्यहाँमाथि पनि गएर मार्ने हो त? मरिरहेछ उ त, उसलाई थाहा भन कति मार्न पर्यो के?
हिजोको आवेशमा थियो होइन, अब अहिले हामी निचोड निकाल्न लागिरहेको छौँ नि त।
आवेशमा आएर आवेशमा आयो भन्दैमा पीडितको घरमा गएर त्यस्तो गर्न त हुँदैन नि।
लास गनाइसक्यो हेर्नु त, लास गनाइसक्यो के? लास गनाउने त्यसको घरमा चाहिँ लगेर राख्नु परेको लास। हिजो सरासर त्यहाँ लगेर राख्नु पर्ने के?
उहाँले हामी केही गर्छौँ भन्नुभएको 10 मिनट हामी कुरेर बस्छौँ। 10-15 मिनट हामी कुर्छौँ। आधी घन्टा हजुरहरूको कुरा सुनेर है हामीले।
होइन, हजुरहरू गर्नुहोस्, हामी उहाँलाई झिकाएरै छोड्छौँ होइन। हामी जाने होइन भेट्न, उहाँहरू भेट्न आउने हो होइन, आउँछु भन्नुभएको छ। हामी एकछिन धैर्य
15-20 मिनट त धैर्य गरेर बसौँ न, 15-20 मिनट बसौँ, त्यहाँपछि हामी सबजना उपमेयर उसको घर हेरेर जानुपर्छ, हामी वडा अध्यक्ष घर हेर्न।
भोट आइदिने त हो नि।
भन्नु न,
सकेसम्म मिलेर जाउँ न, सकेसम्म मिलेर जाउँ न होइन। किन अब किन द्वन्द्व मचाउने? हामी माग राख्छौँ, त्यसमा हामीले के उहाँलाई माग पुरा गर्ने त्यो राख्छौँ नि त, हामी दुई पक्ष राख्ने भन्नुभएको छ। हामी आन्दोलन गर्ने हो।
हो ल, चुप लाउन एकछिन हामी 10-15 मिनट चुप लगाइदिनु है साथीहरू, ल 10-15 मिनट चुप लगाइदिनु भयो।
10 मिनट तपाईँले शान्त राखिनु, उहाँले भनिसकेको शान्त राख्न सक्नु पऱ्यो नि त।
अहिले
बिग्रिसकेको कुरा छ यहाँ होइन, बनाउन गाह्रो छ।
आउनु हेरौँ न त, हेरौँ न, हेरौँ न।
केही छैन, आउनु अहिले बहुत हराएछ। युवासँग मेरो गफ हुँदै थियो मिठो।
यही हो, तपाईँहरूले देखिराख्नु भएको छ, यही हो कञ्चनको घर। यतिखेर लास कञ्चनको मृत शरीर चाहिँ यतिखेर लडिराखेको छ।
अब अहिले गाडी आउँदैछ नि पुण्य गौतमहरू काठमाडौँबाट सबै भरम आउला। होइन, आइस ल्याउने गएको नि, आइस पनि ल्याइसकेको रहेछ कि, ओ प्लास्टिक आइस आएपछि।
साडी चाहिँ कहिले ल्यायो? हामीले हिजो ल्याउन गलत भयो कि हामीले हस्पिटलबाट ल्याउनु नपर्ने के? हामीले हिजो हस्पिटलमा राख्नु पर्थ्यो, हामीले हस्पिटलबाट ल्याउन गलत भयो।
लास उठाउन दिने पनि होइन, हामीले न्याय नपाएसम्म यहाँ कसैले उ गर्ने होइन। अब एक 10-15 मिनट काठमाडौँबाट आउनु भएको, हामी कुरा पनि 10-15 मिनट, 10-15 मिनटपछि अनि त्यहाँपछि उहाँले के निष्कर्षमा आउनुहुन्छ त्यसपछि बल्ल कुरा गर्ने।
सुरुदेखिको स्थिति नसोधिदिनु है। तपाईँलाई यत्रो दिन त हामीले आइदिनुहोस् आइदिनुहोस् भनेर आग्रह गरिरहेको
ए नल्याएर त्यस कसरी ल्याउँदो रहन्छ पहनका?
बालिका
बालिका बिहा गर्ने बेला बालिका भएन, त्यसलाई अहिले बालिका भयो।
अहिले बालिका भएर हुन्छ।
अहिले त बालिका राति 12 बजे निस्केर जान बालिका भएन, लास उठाउने पनि होइन।
राति 12 बजे निस्किएर जानलाई त बालिका भएन, अहिले बालिका
को उहाँ चाहिँ हुनुहुन्छ कञ्चनको आमा? त्यो रातो लगाउनु
10-15 मिनटपछि हामी झिकाउँछौँ भने यदि झिकाएन भने हामी वडा अध्यक्षको र मेयरको घरमा जानुपर्छ घेर्नलाई।
जाने हो, जाने हो।
सबैजना जाने हो। ए हिजो नि हामीले चौकीबाट के अरे ऊबाट ल्याउन हुन्थेन कि हस्पिटलबाट हस्पिटल राख्नु पर्ने रहेछ हामीले।
आजलाई त देखियो नि। चौकी लिएर गइसकेपछि
यो आइस लिएर आउँ न भाइ,
ललाइ फकाइ लगाएको भनेर त्यहाँ केटीले गएर त्यहाँ बयान फेरि है,
बरु सबैजनाले उठाएर भए पनि।
अब तेरो को हो भन्दा श्रीमती हो, उसले श्रीमती श्रीमती भन्दा उसले बिहा गरेको थियो, श्रीमती हो, तेरो श्रीमती होइन यो तेरो बहिनी हो भनेर कुरा ढोगाख पुलिसले। कुरा ढोगाइसकेपछि त्यसरी कामदाखेरि ड्रग्स र गाँजा खान्छ भनेर कुट्नु कुटिया छ, हामीसँग प्रमाण छ, प्राणी प्रशासनभित्रको प्रमाण हामीसँग छ। र 65 दिनसम्म मिडियाबाटै सहयोगबाट, मिडियाका सारा उहरूबाट सहयोग गरेर प्रत्येक दिन मैले 61 65 दिनसम्मै मैले बताइदिनु बताइदिनु भनेर मैले आग्रह गरी गरी उसलाई सहयोगले बाँचेको थियो। हिजो उसको मृत्यु भयो र मृत्यु भइसकेपछि हाम्रो माग के छ भने, पीडित पक्षको माग के छ भने केटीलाई ल्याइदिनुहोस् एकचोटि। र उसले केटीले सिन्दुर चुरापोते लाएको उसले क्रिया गर्दिन भन्न पाउँछ, आजभोलि पाउँछन्, उसलाई बालविवाह हो पाउँछ भने उसले लगेका सरसामानहरू उसले फिर्ता दिनु पर्यो। र आएर एकचोटि उसको श्रीमान हो, ऊ श्रीमान हो, म एकचोटि त्यसलाई हेर्छु भनेर म अन्तिमचोटि भयो ऊ कञ्चन कसरी ऊ भएमा हेर्छु भनेर ऊ रुँदै गएछ अरे प्रशासनबाट, स्कुलबाट रुँदै प्रशासन गएछ भने एकचोटि त्यो केटी आउनु पर्यो। र उहाँहरूको माग के छ भने र जसले कुट्या छ, जसलाई यस्तो यस्तो कुटेर आज यो विष खान बाध्य गराएको छ, उनीहरूलाई सजाय हुनु पर्यो, केटा परिवारलाई सजाय हुनुपर्छ। यही नै हो। अब त यहाँको भिडियोहरू तपाईँले खिच्नुहोस् न, पीडित पक्षसँग मम्मीहरूसँग कसैसँग नि के भएको कसरी भयो भनेर चाहिँ त्यो त नसोधिदिनु है। गाउँको मान्छेहरूसँग लिनुहोस्, बोल्नुहुन्छ, सबै थाहा छ।
केटाको घर केटीको त्यो पछाडि पुलिसहरू छ, जानु। मान्छे छैन क्या घरमा, मान्छेहरू त
मान्छे नभए त के हेर्ने? आमा बाबु सबै आउनुहुन्छ। त्यसो भन्नु कोही वरिपरि धेरै नभइदिनु रे। ठिक छ, हामी त पुरा
निकै नै बाक्लो उपस्थिति रहेको छ यतिखेर कालिका नगरपालिका वडा नम्बर 6 मा। यो कञ्चनको सबैलाई जानकारी पनि गराउन चाहन्छु, यो कञ्चनको केसको हो। कञ्चनको घटनाको बारेमा चाहिँ हामी यतिखेर लाइभ गरिरहेको छु। सबैले सेयर गरेर साथ दिनु होला है।
त्यही माथि औषधि लगाएको बिरामी 2 महिनादेखि होइन, त्यही माथि पोस्टमार्टम गरेको यो कुरा बुझ्नु त तपाईँहरू पहिला सुरु मिस्टेक भइसकेको छ कि हिजै हस्पिटलबाट झिक्नु नहुने लास लिएर आएर घरमा राखेको छ। उसले एउटा शान्ति पनि पाएको छैन होइन। एक त हेर्नु त यति त्यो यति सबैजना कराएर छ, त्यो एकदमै अशान्त, उसलाई कति गाह्रो भइरहेको छ। त्यही कारण छिटोभन्दा छिटो बरु यसको तपाईँलाई गरेर कसरी हुन्छ हामीले मिलाएर मिलेर जाउँ।
कस्तो मिलाउनु भनेको जनप्रतिनिधि भने हामीले बनाएको 48 घन्टा बितिसक्यो, तिनीहरूलाई थाहा छैन यही टोलमा के भइरहेको छ कसो भइरहेको थाहा हुँदैन तिनीहरूलाई। यहाँ चाहिँ 24 घन्टाभन्दा बढी भइसक्यो, थाहा हुँदैन तिनीहरूलाई।
यस्तो हुँदाखेरि उसलाई टाइम लिएर बसेको छ क्या त्यो
हामीले बनाएको होइन तिनीहरूलाई अहिलेसम्म यहाँ टोलमा के भइरहेको
त्यही नगरपालिका जानुपर्छ है घेर्नलाई।
तपाईँहरूले यो कुरा चौकीमा
त्यही नगरपालिका नभए वडा कार्यालय जाउँ न घेर्नलाई।
तपाईँ उताको लिएर उ गर्ने हुनुहुन्छ कि के हो कुरा
जाम नगरपालिका जाम, सबैजना मिलेर नगरपालिका।
द्वन्द्व त हामी चाहँदैन, द्वन्द्व हामी चाहँदैन।
मिलाउन आएको तपाईँहरू कसरी बसेर महिलाहरू अगाडि अगाडि
द्वन्द्व हामी चाहँदैन हेर्नु।
योभन्दा बढी द्वन्द्व कसले चाहन्छ?
हिँड्छ, अहिले बालबालिका बुढाबुढीहरू अहिले अपाङ्ग हुन्छ, घाइते हुन्छ, त्यसको जिम्मेवारी को हुन्छ?
त्यस्तो हामीले चाहेको छैन हेर्नु दिदी, त्यस्तो हामीले चाहेको छैन क्या।
जिम्मेवारी को हुन्छ भन्नु न? एकजना।